के अरे, के भन्छ, पहिला चाहिँ हामीले योभन्दा अगाडि पनि कति धेरै हेल्प उठाएर उहाँको अपरेसनको लागि हामीले पैसा उठाएर उहाँलाई दिएको थियो भने त्यो पैसाले चाहिँ उहाँको अपरेसन पनि सक्सेस भइसकेको छ। अपरेसन सक्सेस भएर पनि उहाँको डिस्चार्ज पनि हुने बेला भोलि डिस्चार्ज रे, अनि अहिले चाहिँ अपरेसन सक्सेस भएर पनि 1 लाख रुपियाँ पैसा चाहिँ नपुगेको, डिस्चार्ज गर्नको लागि नपुगेको कारण, नपुगेको भएर चाहिँ उहाँले फेरि पनि सक्नुहुन्छ भने अलिअलि हेल्प गर्नु भनेर भन्नुभएको छ। अनि तपाईँहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने म मेरो क्युआर, बिरामी पेशल कुमार दाई बिरामी यहीँ हुनुहुन्छ र म मेरो क्युआर दिएर म पैसा पुर्याउन जान पनि सक्दिनँ अहिलेको समयमा, म पनि बिजी छु किनभने मेरो पनि पढाइ छ होइन, बिहान बिहान क्लास जानुपर्छ, अनि त्यही भएर म जान सक्दिनँ, म भ्याउँदिनँ। अनि उहाँ पेशल दाईलाई म्यासेज गर्नु होला, म्यासेज गरेर उहाँलाई क्युआर माग्नु। तपाईँहरूले जति जति तपाईँले गर्न सक्नुहुन्छ, जति तपाईँहरूले हेल्प गर्न
सोचे जस्तो जीवन।
त्यति सबैजनाले हेल्प गरिदिनु होला उहाँ दाईको लागि साथीहरू होइन। अनि उहाँको क्युआर, उहाँले क्युआर पनि पठाइदिनु, तपाईँहरूलाई पर्सनलमा पठाइदिनुहुन्छ क्युआर।
मैले पनि भन्छु त्यहाँनिर जो जो छ, अनि मैले पनि गर्छु, तपाईँको क्युआर मलाई पनि पठाइदिनु।
बहिनी, मेरो क्युआर उसमा छ, मेरो बायोमा छ होइन, बायोमा कि मेरो प्रोफाइलमा छ।
ए, उहाँको क्युआर प्रोफाइलमै छ गाइस।
क्युआर प्रोफाइलमै रहेछ है त।
उहाँको क्युआर प्रोफाइलमै छ। अनि के अरे, तपाईँहरूले पैसा पठाउने बित्तिकै स्क्रिनसट गर्नु अनि उहाँलाई पठाइदिनु पैसा क्या, त्यो स्क्रिनसट चाहिँ राख्नु है। यो बिरामीलाई चाहिँ यति गरेको छ भन्ने एउटा हुन्छ होइन, त्यो तपाईँहरूले जुन बिरामीलाई सपोर्ट गरेको छ होइन, त्यो स्क्रिनसट चाहिँ राख्नु। के भन्छ, तपाईँहरूले जति सक्नुहुन्छ त्यति गर्नु साथीहरू। अब अरू त के भन्नु र, मैले गर्न सक्ने पनि यति नै हो।
प्लिज सबैजनाले मलाई सपोर्ट गरिदिनुहोस् है, जति सक्नुहुन्छ। हजुरहरूको एउटा दाजुभाइ नै सम्झेर गरिदिनु होला। के अरे, अलिकति मलाई अप्ठ्यारो पऱ्यो, मलाई सबै अहिले सबै यो हाम्रो डन बहिनीहरूले नै हो मलाई अहिलेसम्म उपचारमा हस्पिटलसम्म ल्याइदिनु भएको र अहिले लास्टमा गएर अलिकति बिमारले गर्दाखेरि चाहिँ नपुगेकोले गर्दाखेरि अब भोलि डिस्चार्ज छ, त्यो भएर गाह्रो भयो। अनि फेरि पनि दोबारा मैले दुःख दिएको छु है। हजुरहरू सबैजनाले बुझेर थोरै थोरै गरिदिनु होला, एउटा दाजुभाइ सम्झेर अथवा दाइ भाइ काका अङ्कल के सम्झिनुहुन्छ होइन, सबैजनाले हातैमाले गर्ने भयो भने कि कुनै बेर पनि लाग्दैन, तर एकजनाको सम्भवै छैन कि।
कबिन रुम्बा दाइले 1005 रुपियाँ हालिदिनु भएको रहेछ, आयो कि आएन हेर्नु त।
ल, यही मोबाइलमा छ बहिनी मेरो, यसमा यो पञ्च हुन्छ होला होइन, म स्क्रिनसट पठाइदिन्छु सबैको, भोलि लेखेर म पठाउँछु, भिडियो बनाउँछु।
आयो होला, आयो होला।
सबैले स्क्रिनसट हालिदिनु होइन, म भोलि भिडियो बनाएर हालिदिन्छु भिडियो एउटा सबैको नाम लिएर।
गाइज प्लिज स्टप, यो कमेन्ट बन्द गर्नु न गाइज यार। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो छ कि अहिले यसरी कमेन्ट गऱ्यो भने डनको भ्युवर्सले यस्तो भन्यो, यस्तो भन्यो, उस्तो भन्यो भनेर।
त्यो उयो प्रोफाइलवाला हो नि है?
प्रोफाइलवाला हो क्युआर भनिहाल्छ कि। Guys, please guys, stop this comment guys, please यस्तो कमेन्ट नगर्नु गाइज प्लिज। म मेरो भ्युवर्सलाई प्लिज गाइज यति धेरै अनुरोध गर्छु कि यस्तो कमेन्ट नगर्नु गाइज, प्लिज नगर्नु।
कसले 1100 हालिदिनु ल, मैले
यस्तो कमेन्ट नगर्नु गाइज। सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ गाइज, कोही नराम्रो छैन मेरो नजरमा। रोस्ट गेम भनेको रोस्ट गेम हो, सबै कुरा भनेको गेम, गेमको कुरा भनेको सीमित हुन्छ। बाहिर गएर पर्सनलमा गएर बाज्ने, पर्सनलमा यस्तो भन्ने उस्तो भन्ने भनेर पर्सनलमा जाँदैन गाइज होइन। सबै गेमको कुरा भनेको गेममै हुन्छ। Please guys, stop comment guys, यस्तो कमेन्ट नगर्नु होला। सबैजना राम्रो छ एकदम, आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रो गाइज मेरो नजरमा। गेममा त बोलिन्छ होइन, आफ्नो मुखै यस्तो हो, छुच्चो बोलिन्छ होला। त्यही हो, गेममा त बोलिन्छ तर पर्सनलमा त्यस्तो छैन गाइज ल।
तर केटी मान्छे नाम सुषमा हो, सुषमा भनेर आइरहेछ नि।
हँ?
सुषमा भएको स्क्यान सही दिनु भएको छ नि।
स्क्यान सही हो भाइ, सही हो। स्क्यान मेरै हो, सही हो, मिस्टेक छैन। मिस्टेक हुँदैन, स्क्यान मेरै नै हो। के गर्नु बहिनी, त्यस्तै हो, गाह्रो छ है। सब जतिले नै हालिदिइरहनु भएको छ, आइरहेको छ होइन, आइरहेको छ। हजुरको स्क्रिनसट सबै पठाइदिनु मलाई, म एउटा भोलि भिडियो बनाएर
गाइज सबैजनाले अब तपाईँहरूले को कसले पैसा पठाउनु भएको छ गाइज, उहाँ दाइलाई स्क्रिनसट पठाउनु, को कसले कति हालेको छ गाइज ल।
पठाइदिनु, भोलि मेसेज हेरेर सबैको भिडियो बनाउँछु।
भोलि डिस्चार्ज रे गाइज, भोलिसम्म चाहिन्छ उहाँको पैसा।
मैले नै हालिदिएको छु।
भोलि डिस्चार्ज रे गाइज, भोलिसम्म चाहिन्छ उहाँको पैसा।
Thank you भाइ, thank you.
तिमीले हालिसक्यौ?
भर्खरै हालेँ, स्क्रिनसट देखाउनु पर्छ।
कति कति हाल्यो?
मैले 5000 हाल्दैछु ल, हेर्नु ल।
आइसक्यो भाइ।
Thank you so much Rajiv, thank you तिमीलाई।
हस्, केही छैन, मलाई नि पर्न सक्छ भोलिको दिन, जसलाई पनि पर्न सक्छ।
अब गाइज हामीले अब अलिकति सबैजना हेर्नु।
गाइज प्लिज जति सक्यौँ त्यति गरौँ ल।
एकछिन दाइको म्युट गर्नु त तपाईँ, म्युट इको आइरहेछ। अब हेर्नु उहाँ पेसल दाई भोलि हिजोको दिनमा उहाँ पेसल दाई मलेसियामा काम गरिदिइराख्नु भएको मान्छे एक्कासी त्यस्तो भएर नेपाल आउनु भएर उहाँ कति कति वर्ष हो कि कति महिनासम्म त उहाँ ओछ्यानमै अपाङ्ग कि पुरै अपाङ्ग थलै बस्नु भएको थियो। कतै हिँडडुल गर्न पनि मान्छेको सहायता लिएर हिँड्नु पर्थ्यो उहाँलाई भने अहिले चाहिँ हामी सबैजना मिलेर एउटा अभियान उठाएर एउटा पैसा उठाएर उहाँको अपरेसन चाहिँ सक्सेस भएर पनि उहाँ अहिले चाहिँ अलिअलि हिँड्न सक्ने भएको छ र एक महिनापछि चाहिँ उहाँ पुरै हिँड्न सक्ने हुन्छ भनेर चाहिँ भन्नुभएको छ साथीहरू होइन। अब हामी जस्तै गरेर हिँड्न सक्नुभयो भने उहाँले अब आफै कमाउन सक्नुहुन्छ आफ्नो लागि होइन। उहाँ विदेश जानुहुन्छ कि नेपालमै कमाउनुहुन्छ कि त्यो भनेको अब आफैले कमाउन सक्नुहुन्छ होइन। हाम्रो लागि यो भनेको धेरै ठुलो धर्म भयो नि त। हाम्रो 1-2 सयले गर्दाखेरि, 1-2 सय 1000ले गर्दाखेरि अनि उहाँले आफ्नो फ्यामिलीलाई पाल्न सक्यो, आफूले कमाउन सक्यो, आफ्नो फ्यामिलीलाई हेर्न सक्यो। अब उहाँको कति धेरै ऋण हुन्छ होला, अब आफूले के भन्छ उपचार गरेको ऋणहरू पनि कति धेरै छ होला।
कति धेरै गाह्रो हुन्छ,
उहाँले अब आफै कमाएर त्यो ऋणहरू पनि बिस्तारै तिर्नुहुन्छ होइन। अनि उहाँको उपचारको लागि चाहिँ घर जग्गाहरू सबै बेचिसकेको, अनि उहाँको बुवा हो कि कुन दाइ हो कि भाइ पनि क्यान्सरले बित्नु भएको भन्ने चाहिँ भन्नुभएको छ। अनि उहाँले भोलिको दिनमा गएर आफैले कमाएर त्यो घर जग्गा पनि जोड्न सकियो होइन। हामीलाई धनभन्दा ठुलो भनेको आफ्नो स्वास्थ्य हो क्या। आफ्नो स्वास्थ्य राम्रो भयो भने त्यो धन कमाउन सकिन्छ, आफ्नो स्वास्थ्य राम्रो भएन भने त्यो धन कमाउन सकिँदैन क्या। त्यही भएर हाम्रो 1-2 सयले गर्दाखेरि उहाँलाई उहाँ अब एक महिनाभित्रमा हामी जस्तै हिँड्न सक्नुहुन्छ क्या, काम गर्न सक्नुहुन्छ, ठ्याम ठ्याम हिँड्न सक्नुहुन्छ क्या। अब
जसले जति जति सक्छ त्यति गरौँ है। उहाँको प्रोफाइलमै छ क्युआर, त्यही हो गाइज, सबले गरौँ क्या यार, भोलिको दिनमा जसलाई पनि पर्न सक्छ। अनि
गाइज क्युआर प्रोफाइलमै छ, उहाँ दाइको प्रोफाइलमा थिच्नु त, क्युआर प्रोफाइलमै छ, कसले कति गरेको छ गाइज स्क्रिनसट गरेर दाइलाई पठाउनु, अनि दाइले भन्नुहुन्छ होला कति उठ्यो भनेर।
एकैजनाले अब 1 लाख हालिदिन्छ भने सक्दैन नि त, भन्न पर्ने हुन्छ, यहाँनिर हेल्प हुन्छ, साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ होइन। यहाँ कसले 1000 गरेको छु भन्दैछन्।
अनि गाइज यहाँ कतिपय अब भनौँ न नबुझ्ने मान्छेहरूले चाहिँ किन भिख मागेर साला अरूलाई मागेर हेल्प गर्छस्, हेल्प आफ्नो खल्तीबाट दिएन भन्छन्। अनि उपचार बिचरा उहाँहरूको लागि उहाँहरूले पनि त उपचार गर्नलाई नभएर धेरै लगानी चाहिएको भएर त उहाँहरूले पनि हामीलाई भनेको त होइन। अब उहाँको लागि थोरै सानोतिनो थोरै 15-20 हजार 50 हजार भएको भए त ल हामी आफै दिन्छु नि त भन्ने हुन्थ्यो होइन। अब बिरामीहरूलाई कोहीलाई 3 लाख, कोहीलाई 4 लाख, कोहीलाई 5 लाख, कोहीलाई 7-8 लाख चाहिन्छ। अनि त्यो एकजनाले गर्न सकिन्छ त? सकिँदैन नि। अनि त्यही भएर अब हामीले भन्ने भनेको भ्युवर्सहरूलाई नै भन्ने हो। अब नभनेसम्म त्यति धेरै पैसा उठ्न सकिन, अब आफ्नै खल्तीबाट त्यति धेरै पैसा हाल्न सकिन्छ त? सकिँदैन नि।
यहाँनिर भन्दैछन् सुन त।
बरु जति सकिन्छ बरु सोसियल मिडिया छ अहिलेको जमानामा, सोसियल मिडियाबाटै उठाउने त हो नि पैसा भनेको होइन, एक दुई सय उठाउने।
सन्ध्या खत्री भन्ने मान्छेले 30,000 हालिदियो भन्नुभएको छ, आएको स्क्रिनसट पठाउनु,
यहाँ चाहिँ कस्तो छ भने बिरामीको नाममा पैसा उठाएर यसरी पैसा खायो उसरी पैसा खायो भन्ने छ के मान्छेहरूको सोच चाहिँ होइन।
स्क्रिनसट पठाइदिनु ल, नत्र दिनुभएको छैन।
अहिलेसम्म कसम मैले चाहिँ बिरामीको नाममा पैसा उठाएर 1 रुपियाँ पैसा खाएको छ भने मलाई भगवान्ले पनि नहेरोस् के मलाई, साँच्ची भनेको।
हालै स्क्रिनसट पठाइदिनु।
त्यसरी अरूको पाप गरेर मलाई कहिले पनि खान नपरोस् के।
गाइस त्यो मजाक गरेर चाहिँ नभनिदिनु ल, जति दिनुभएको छ साँच्चीकै दिनुभएको छ भने उहाँले स्क्रिनसट पठाउनु होला। यहाँ भन्नुभएको छ नि ठिक छ, उहाँनिर स्क्रिनसट पठाउनु, कोहीले 30K कोहीले 10K कोहीले 6K भन्नु भएको छ, हालिदिनु भएको छ भने मनैदेखि respect, thank you so much. अनि उहाँले स्क्रिनसट पठाइदिनु, उहाँलाई नि थाहा होस् उहाँहरूले चाहिँ हेल्प गर्नुभएको छ भनेर है।
अनि कतिपयले चाहिँ यिनीहरूले गिफ्ट आओस् भनेर यसरी देखाएर भिडियो हालेको, यसरी भिडियो हालेको भन्छ नि त।
त्यस्तो होइन यार, मैले नि डनलाई भनेको, मैले नि हेल्प गर्न चाहन्छु, त्यस्तो कोही मान्छेहरू भन्ने होइन, जति सक्छ त्यति गर्ने हो क्या गाइस, छोरीतिर।
दाइ एकछिन म्युट गरिदिनु ल। त्यसरी त्यस्तो रूपले हेर्छ नि त। हो सहयोग भनेको देखाएरै गर्ने हो कि, चाहे मेरो लागि चाहे गिफ्ट आओस् नआओस् मलाई मतलब भएन होइन।
यार सिकिरहेछ मान्छेले भने देखाउनलाई भनेर गऱ्यो भने गर नि, कसैले हेल्प भइरहेछ
गिफ्ट भनेको उहाँहरूले माया गरेर कहिले दिने, कहिले कहिले हुन्छ कहिले हुँदैन।
3000 हालेछ अरे।
माया गर्ने मान्छेले यत्तिकै गेम नखेले पनि दिनुहुन्छ, गेम खेले पनि दिनुहुन्छ गिफ्ट भनेको होइन। त्यो भनेको छुट्टै कुरा भयो कि। चाहे मलाई उहाँहरूले ए दियोस् नदियोस् मलाई मतलब भएन कि, उहाँहरूले दिएको कुरालाई चाहिँ सदुपयोग गर्न सकोस्, त्यही हो कि। सदुपयोग गर्यो नि त कमसेकम होइन। ए यसले चाहिँ सोसियल मिडियामा आएर यसरी एक्टिभ भएर यसले चाहिँ यस्तो गरेको छ है भन्ने एउटा हुन्छ नि त होइन। अनि त्यही भएर मान्छेहरूले चाहिँ यसरी यसले पैसा खाएर यस्तो गर्छ उस्तो गर्छ भनेर, अनि मैले त्यस्तो भएपछि मलाई पैसा उठाएर मलाई हेल्प गर्न मन लाग्दैन क्या।
कुल दाइको रिक्वेस्ट आउँछ पुग्यो भने ठिक छ गाई, त्यसो पुगेन भने हामीले के गरौँ।
अनि गाइज अहिले पनि तपाईँहरूलाई भन्दैछु, म मेरो क्युआर दिँदिनँ, बिरामी यहीँ हुनुहुन्छ, उहाँको क्युआर भनेको प्रोफाइलमै छ। तपाईँहरूले उहाँको के भन्छ प्रोफाइलमा टक्क क्लिक गर्नु, अनि तपाईँहरूले पैसा पठाउन मन छ, तपाईँहरूले यदि उहाँ दाइलाई हेल्प गर्न मन छ भने के भन्छ क्युआर, त्यो क्युआरमा क्लिक गरेर पैसा पठाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ स्क्रिनसट चाहिँ उहाँ दाइलाई पठाइदिनु, आफू पनि राख्नु है।
अनि भोलिसम्म पुगेन भने चाहिँ भन्नु होला है, पुगेन भने चाहिँ भन्नु होला मेसेज, हामी ऊ डनलाई भन्दा नि हुन्छ कि अरे थोरैतिर यताउता पुगेन यताउता के भयो भने भन्नु होला, अप्ठ्यारो पऱ्यो भने। होइन कुल बोय एड भन्दैछ सबले, अब गर्नु अनि के अरे पुग्यो भने त भइहाल्यो, त्यस्तो केही छैन, त्यस्तो गाह्रो भने अब दाइको रिक्वेस्ट आउँछ कि म त एड गरिदिन्थेँ, नत्र अनि सपोर्ट हुन्थ्यो, तर दाइको अफ छ नि त। पेन त छ नि त,
सबैजनालाई धेरै धन्यवाद है, जतिजनाले पनि गरिरहनु भएको छ, आइरहेको छ। यो स्क्रिनसट लिएर भोलि म सबैको नाम लिएर एउटा भिडियो बनाउँछु होइन, नाम पठाउनुहोस्।
स्क्रिनसट पठाउनु ल सबैजनाले, उहाँलाई स्क्रिनसट पठाउनु ल। मलाई यहाँ भन्नुभन्दा नि मलाई थाहा हुँदैन नि त, अब तपाईँले कति कहीँ हालिदिनु भयो के हो, तपाईँहरूले आफूले मैले हालिदिएको छु भनेर उहाँले स्क्रिनसट पठाउनु होला है।
अनि
जो जसले हालिदिनु भएको छ उहाँहरूलाई पनि थाहा हुन्छ,